श्री गणेशाय नमः। आजबाट र भोलिबाट विशेष गरेर 2081 साल चैत्रको 21 गतेबाट धनको, समृद्धिको, सफलताको वृद्धि हुँदैछ केही राशिलाई। भोलि पञ्चमी तिथिकै दिनमा चतुर्थी तिथि बिहान 5-7 बजेर 35 मिनटपछि पञ्चमी तिथि प्रारम्भ हुनेछन् र भोलि तीन तीनवटा तिथि परेका छन्। भोलिबाट मङ्गलले कर्कट राशिमा प्रवेश गर्दै हुनुहुन्छ। सेनापति, पुलिस, सरकारी, राज्य क्षेत्रका महान ग्रह, होटल, भूमि, भवन, यात्रा, ट्राभलका मालिक भएर तपाईको लागि वीरताका साहसका ग्रह भएर भोलिबाट मंगल नीच राशि कर्कट राशिमा चन्द्रमाको घरमा प्रवेश गर्दै हुनुहुन्छ 2081 साल चैत्र महिनाको 21 गतेबाट, जसले कै राशिको भाग्य पनि उदय हुँदैछ, कसैलाई प्रमोसन हुँदैछ, कसैलाई उच्च सफलता प्राप्ति हुँदैछ, कसैलाई ट्रान्सफर हुँदैछ, कति व्यक्तिलाई तनाव हुँदैछ, कति व्यक्तिका घरबार बिग्रँदैछन्, कति व्यक्तिको जीवनमा सुख शान्ति भङ्ग भएर दुःखका परिस्थितिहरू मङ्गलले खोज्दै हुनुहुन्छ, कसैलाई धन र सम्पत्तिहरूको वृद्धि गर्दै हुनुहुन्छ। भोलिबाट मंगल ग्रहले कर्कट राशिमा प्रवेश गर्दै हुनुहुन्छ 2081 साल यही चैत्र महिनाको तपाईको 21 गतेबाट अप्रैल महिनाको 3 तारिकबाट ग्रहको राशि परिवर्तन छ। षष्ठी तिथि र त्यसपछि सप्तमी तिथि पनि रहेका छन्। रोहिणी नक्षत्र रहेको छ। आयुष्मान योगका दिनमा अत्यन्त उत्तम। भोलि रुद्री गर्ने साइत, पसल खोल्ने साइत, होम गर्ने साइतहरू समेत जुरेका छन्। यसका कारणले गर्दाखेरि भोलिको दिन अत्यन्त दुर्लभ राजयोगहरू परेको छ। यसै समग्रमा यस्ता केही राशि छन् जुन मंगल ग्रहले राशि परिवर्तन गरेर जीवनमा धेरै व्यक्तिको घर, घडेरी, जग्गा, जमिन, घर बनाउने कार्यहरूको पनि निर्माण गर्दै हुनुहुन्छ। अब भाग्य खुल्दैछ, भाग्य चम्कँदैछ। मंगल ग्रहलाई वीरत्व र साहसका कारक ग्रह मानिएका कारणले 2081 सालको चैत्र 21 गतेबाट र तपाईको लागि यही मंगल अप्रैल महिनाको 3 तारिकबाट कर्कट राशिमा प्रवेश गर्दैछन्। अबको समयमा पूर्ण रूपमा 3 अप्रैल 2025 चैत्र महिना 2021 र तपाईको लागि 1 बजेर बिहान पखको समयमा 32 मिनटमा पूर्ण कर्कट राशिमा प्रवेश गर्दै हुनुहुन्छ। र यो विशेष गरेर तपाईको लागि यही अप्रैल महिना, मे महिना, जुन महिना तपाईको लागि लगभग 3 महिनाको लागि या 45 दिनको लागि मंगल ग्रह यस राशिमा बसेर शासन गर्नुहुनेछ। 45 दिनसम्ममा मंगलले कर्कट राशिमा बसेर तपाईको लागि शासन गर्दै गर्दा वीरता, ऊर्जा, शक्ति, बल, सङ्कल्प र युद्ध, क्रोध र पारिवारिक तनाव विभिन्न कारणका प्रतीक ग्रह भएका कारणले प्रकोप, भूकम्प, आगलागी र दुर्घटनाका कारक ग्रह मंगल भएका कारणले गर्दाखेरि कतिको जीवनमा त भूकम्पै आउनेछ र साथमा चाहिँ केही नकारात्मक प्रभावहरू पर्न सक्छन्। र मंगल ग्रहको गोचरलाई चाहिँ अब यसले चाहिँ कस्तो कस्तो प्रभाव पार्दैछ त्यो बारेमा पनि म तपाईँलाई जानकारी दिन्छु। र यसको प्रभाव, मंगल ग्रहको प्रभाव अब नेपालको राजनीतिक क्षेत्रमा यो विशेष गरेर ठुलै उथलपुथल आउने योगहरू बनेको छ। मंगल कर्कट राशिमा नीच राशिमा प्रवेश गरेका छन्। वृश्चिक राशि नेपालमा पर्छ, मंगल ग्रह नीच राशिमा आउँदैछन्। यसका कारणले नकारात्मक प्रभाव बन्नेछ, जसका कारणले गर्दाखेरि अबको तपाईको एकदमै यो जेठको लगभग 17 गतेसम्म, 18 गतेसम्ममा तपाईको ठुलै विनाश आउनेवाला देखिन्छ, जसका कारणले यो दूषित घरमा प्रवेश गरेका कारणले गर्दा, नीच राशिमा प्रवेश गरेका कारणले गर्दा यो बेलाको समयमा राष्ट्रबाट या केही कमजोरीहरू हुन सक्छन्, राष्ट्रबाट सरकारबाट कमजोरी हुन सक्छन्, छिमेकी राष्ट्रहरूले समस्याको सिर्जना गराउन सक्छन्, कठिनभन्दा कठिन स्थितिहरू र देशमा अशान्तिको प्रभावहरू रहेको छ। यहाँ आर्मीहरूलाई पनि अप्ठ्यारो पर्नेछ, पुलिसहरूलाई अप्ठ्यारो पर्नेछ, जसका कारणले गर्दाखेरि यो उतार चढावहरू सरल शब्दमा भन्दाखेरि राजनीतिक क्षेत्र पनि एकदमै नकारात्मक योगहरू परेको र विभिन्न ट्राफिक दुर्घटनाहरू, पुलिसमाथि हातपातहरू, आर्मीमाथि पनि समस्याहरू विभिन्न छन्। अब यो चाहिँ देशको भविष्य छ। मंगल ग्रह नीच राशिमा भोलिबाट प्रवेश गर्दै हुनुहुन्छ। अब मैले राशिफल लिइसकेको छु, सम्पूर्णले एकदमै राशि हेरिदिनु होला र सेयर गर्न, लाइक गर्न, कमेन्ट गर्न नबिर्सनु होला। मेष राशिका स्वामी मंगल, वृश्चिक राशिका स्वामी मंगल मकर राशिमा उच्च हुने, कर्कट राशिमा नीच हुने। यो बेला भनेको जति पनि पूजनीय गुरु, बुबा, आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, मेष राशिका व्यक्तिलाई लग्नको स्वामी भएर साथसाथै आठौँ घरको पनि स्वामी भएर मंगल ग्रह कर्कट राशिमा प्रवेश गर्दै हुनुहुन्छ। मंगल अब मेष राशिलाई साढे सतीको दशा पनि लागेको छ। यो बेला तपाईँको लग्नको स्वामीको स्वरूप चौथो घरमा कमजोर अवस्थामा हुँदाखेरि यसलाई शुभ मानिने छैन, राम्रो मानिने छैन। त्यहाँमाथि पनि साढे सतीको दशा मेष राशिका व्यक्तिलाई जीवनमा अनेक प्रकारका संक्रमण कालबाट घेरिनु पर्ने र होसियारी र समाधान रहनुपर्ने स्थिति मेष राशिलाई देखिएको छ। यदि मात्र नभई यो गोचरले तपाईँको कुनै कम्पनीमा पनि, काम गर्ने ठाउँमा पनि विभिन्न असरहरू पर्न सक्छन्, गलत प्रतिक्रियाहरू व्यक्तिबाट आउन सक्छ, सङ्गतहरूबाट तपाईँको लागि जोगिनु पर्यो, आफ्ना कुराहरू राख्नबाट जोगिनु पर्यो। घर, जग्गा, जमिन, सवारी साधनको समस्याहरू पर्न सक्ने, घरमा प्रवेश, मन विचलित, अशान्ति, घरशाही कामहरूको समस्याहरू, अप्रियसित केही समस्याहरू, नसोचेका समस्याहरू उत्पन्न हुन सक्ने योगहरू बढी देखिएका छन्, जसका कारणले गर्दा स्वास्थ्य पनि कमजोर रहन सक्ने, आमाको स्वास्थ्य पनि खराब हुन सक्ने, स्वास्थ्यको बारेमा तपाईँ सचेत रहनुपर्ने, धेरै कुरामा ध्यान दिनुपर्ने, उचित आचरणको पालन गर्नुपर्ने भने मात्र तपाईँको लागि राम्रो परिणामहरू आउन सक्छ, नत्र अनेक प्रकारका बाधाहरू, अवरोधहरू, अप्ठ्यारा परिस्थितिहरू आउन सक्छन्। बरगदको रूपमा गएर तपाईँले पूजा गर्ने, त्यसमा जल चढाउने कामहरू गर्नुहोला। अर्को राशि मैले लिइसकेको छु वृष राशि। वृष राशिका व्यक्तिहरूलाई मंगल पराक्रम भावमा गोचर गर्नेछन्। यो चाहिँ सातौँ घरको स्वामी हो, जसका कारणले तेस्रो घरमा गोचर गर्दै गर्दा तपाईँको यो घरको स्वामी कम स्थानमा हुनु तपाईँको लागि त्यति राम्रो मानिने छैन। वृष राशिलाई पनि मंगलले अनेक प्रकारको बाधाहरू, अवरोधहरू, आफन्तबाट घातहरू, समस्याहरू, जीवनसाथीबाट सङ्कट समस्याहरू, केही अप्ठ्यारा परिस्थितिहरू देखिन्छन्। सकारात्मक पक्ष तपाईँको स्वास्थ्यको हिसाबले केही सुधार गरेर जीवनसाथी सँगसँगै केही बाहिर घुमफिरको योगहरू तपाईँको ग्रहले देखिन्छ। तपाईँको साझेदारी, काम, व्यापार, पार्टनर बीचको समस्याहरू, धेरै अप्ठ्यारा परिस्थितिको सामना गर्नुपर्ने, केही मतभेद, भिन्नताहरू आपसमा विभिन्न पार्टनर बीचको विनम्रतापूर्वक तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ। एकअर्काप्रतिको ख्याल गरेर अगाडि बढ्नुपर्ने उचित हुन्छ। यदि तपाईँको मंगल ग्रहको प्रभाव तपाईँको राशिमा विदेशसँग सम्बन्धित मामिलामा केही लाभ, तपाईँको आर्थिक उन्नति, प्रगति, सानातिना समस्याहरू निम्ताउनु पर्ने स्थितिहरू देखिन्छ। यसको अलावा तपाईँको यो गोचरले धेरै जस्तो अवस्थामा तपाईँको लाभदायक शुभ साबित हुन सक्दैन। र अर्को कुरा चाहिँ तेस्रो घरमा मङ्गलको दृष्टिका कारणले केही अचानक मल्टिनेसनल र विदेशी कम्पनीबाट लाभहरू, उन्नतिहरू, प्रगतिहरू, प्रतिस्पर्धामा विजय प्राप्ति तपाईँको मंगल ग्रहको गोचरले शासन गर्नेछन् र अनुकूल परिणाम र कतै न कतैबाट तपाईँको लागि केही खबरहरू पनि सुन्न पाउनुहुनेछ भन्ने कुराहरू वृष राशिलाई देखाएको छ। र यो कुरा तपाईँको इच्छा र मनोकामनालाई पूर्ण गरेर धेरै हदसम्मको परिस्थिति परिवर्तन र तपाईँको जीवनमा खुसीको योगहरू र मान सम्मान इज्जतको योगहरू ध्यान राखी अगाडि बढ्नुभयो भने, समाधानी अपनाउनु भयो भने राम्रो प्रतिफल परिणाम आउन सक्छ। रोग, क्रोध र रिस, अहङ्कारबाट जोगिनुहोला, राम्रो हुन्छ। आफ्नो जीवनमा सधैँ अगाडि बढ्ने कोसिस गर्नुहोस्। मिथुन राशि लिएको छु मैले। मिथुन राशिका व्यक्तिहरूलाई अब तपाईँको द्वितीय भावमा मङ्गलको गोचर भएको छ भोलिबाट, जसका कारणले गर्दाखेरि मिथुन राशिका व्यक्तिलाई कुण्डलीको छठौँ 11औँ घरको स्वामी जुन तपाईँको तेस्रो घरमा गोचर गर्दै हुनुहुन्छ, यो कमजोर मानिन्छ, जसका कारणले सामान्यतः रूपमा धन सम्पत्ति खर्च हुने, आफन्त छिमेकी परिवार कुटुम्बबाट धोका हुन सक्ने र यो बेलामा कुनै आफन्तहरूलाई चोटपटक या कुनै जस्तो रोग बिमारहरूको या कुनै रक्तको विकारहरू सामान्यतः रूपमा देखिन सक्छ। दोस्रो घरमा मङ्गललाई त्यति राम्रो नमानिने भएका कारणले वैवाहिक जीवनलाई पनि या आफ्ना छिमेकीहरूबाट पनि नराम्रो प्रभावहरू बन्न सक्छ, नाफा कमाउनको लागि घाटा हुन सक्छ र बचत गर्न कठिन हुन सक्छ। ज्योतिष शास्त्रमा धनको घरको मालिक यो गोचरले पैसा बचत गर्न पनि बाध्य बनाउन सक्छ र अर्को कुरा पैसा खर्च गराइदिनेछ नचाहिँदो। यसबाहेक तपाईँको मंगल ग्रहको न्यून स्थानमा हुने भएका कारणले त्यति राम्रो प्रतिफल परिणाम दिने छैन। विभिन्न क्षेत्रबाट तनावका स्थितिहरू बढी वृद्धि हुन सक्छन्। एकातिर तपाईँले नाफा कमाउनेबाट पैसा बचत गर्नतिर जोगिनु पर्यो, अर्को कुरा चाहिँ साथमा चाहिँ खर्च बढी हुने सम्भावना छ। पैसा बचत गर्नतिर लाग्नुहोला, धेरै खर्च नगर्नुहोला। मङ्गलको प्रभावले यो गोचरले तपाईँलाई अनावश्यक खर्च गर्नबाट आफूलाई चाहिँ कसरी बचाउने भन्ने कुराहरू चाहनुहुन्छ भने विचार गरेर अगाडि बढ्नु पर्यो। स्वास्थ्यको हिसाबले तपाईँलाई खराब देखाउँछ, स्वास्थ्यको ख्याल गर्नु पर्यो, खानपिनमा ध्यान दिनु पर्यो, पारिवारिक सदस्य बिचमा मतभेदहरू हुन सक्छन् र समाधानी अपनाउनु पर्यो र महत्त्वपूर्ण तब हुनेछ र मङ्गलको प्रभावले नकारात्मक अशान्तिको प्रभावहरू पारिराख्न सक्छ। त्यसकारणले नियमित रूपमा हनुमान चालिसाको पाठहरू, हनुमान बजरङ्ग बाणको पाठहरू गर्नु राम्रो हुनेछ। कर्कट राशिले अब कर्कट राशिलाई चाहिँ तपाईँको के छ भन्दाखेरि अढाइया दशाबाट मुक्ति प्राप्त हुनुभयो। कर्कट राशिका व्यक्तिहरूलाई एकदमै ठुलो समस्या के छ भन्दाखेरि शिरमा मंगल नीच भएर गोचर गर्दैछ। अब यसका कारणले गर्दाखेरि हजुरहरूको साँच्चै एउटा सिरियसली कुरा गर्ने हो भने यो बेलामा चाहिँ तपाईँको पारिवारिक जीवनको लागि एउटा किसिमले हेर्ने हो भने अलिकति अशुभ प्रभाव पार्न सक्छ, किनकि यस राशिका लागि मङ्गलको कुण्डलीको पाँचौँ घरको स्वामी हो।
अब यसले चाहिँ तपाईको दुई शुभ घरको स्वामी भएका कारणले तपाईको कुण्डलीका लागि उत्तम ग्रहको योग बनाएको छ फेरि मंगलले। किन भन्दाखेरि पञ्चम स्थानको शुभ मालिकको मेष राशिको पनि राम्रो मालिक भयो तपाईको लागि। यसले गर्दाखेरि तपाईको योग कारक ग्रह भइदियो, जसका कारणले नीच अवस्थामा भए पनि मंगलले अनुकूल राम्रो प्रतिफल दिन, राजा बनाउन तपाईको लागि यसले सहयोग गर्छ है। जस्तै आर्मीमा, पुलिसमा, तपाईको सरकारी क्षेत्रहरू, पोलिटिसियन क्षेत्रहरू, राजनीतिक क्षेत्र, अब कुनै पनि स्थान परिवर्तन, जागिर पेसा, विदेश जानको लागि चाहिँ फेरि कर्कट राशिलाई चाहिँ मंगलको गोचर चाहिँ राम्रो योगहरू छ। यसबाहेक फेरि मंगल अन्य घरमा हुन्थ्यो भने त्यो गोचर राम्रो मानिने थिएन। मंगल एउटा किसिमले शुभ पनि छ तपाईको लागि है, राम्रो परिणाम पनि दिन सक्छ। यससँग सम्बन्धित यो गोचरले विज्ञानका अनुसार मंगललाई पहिलो घरमा गोचरले रक्त विकारहरू निप्टाउन सक्छ, उच्च रक्तचापको समस्याहरू पार्न सक्छ। त्यसकारणले जो कर्कट राशिको हुनुहुन्छ उहाँहरूले कफी, चिया, नसिला पदार्थहरू, रक्सी, चुरोटहरू खानाबाट जोगिनु पर्यो, विशेष सजग पनि रहनु पर्यो। मंगल कर्कट राशिमा गोचर गर्दै गर्दा यो समयमा तपाईको लागि काममा कठिन परिस्थितिहरू, कहिलेकाहीँ काममा सफलता, ज्वरो आउने, दुर्घटना हुने, डर त्रासहरू, सवारी साधनमा समाधानीपूर्वक चलाएर अगाडि बढ्नुपर्ने हुन सक्छ तपाईको लागि र राम्रो हुन सक्छ। सवारी साधन चलाउँदाखेरि जोगिनु पर्यो भन्ने कुराहरू देखाएको छ। यदि तपाईको काम या कुनै प्रकारको रसायनसँग सम्बन्धित छ भने त्यो क्षेत्रमा अलिकति समाधानी रहनुपर्छ। विवाहित व्यक्तिहरूका लागि जीवनसाथीसँगको सम्बन्ध रिसमा आउनु भएन, सम्बन्ध कायम राख्ने प्रयास गर्नुपर्छ। विपरीत लिङ्गीप्रति बहसहरू गर्नु भएन। आर्थिक यदि तपाईँ महिला हुनुहुन्छ भने पुरुषसँगको सम्बन्धमा बहस गर्नु भएन र यदि पुरुष हुनुहुन्छ भने महिलासँगको विवाद गर्नु भएन। किन भन्दाखेरि यसले अलिकति तनावको स्थिति ल्याउन सक्छ र समाधानी अपनाउनु पर्यो। अनुकूलताको ग्राफहरू बढ्नेछ। कामसँग सम्बन्धित तपाईँको लागि कुनै पनि समाधान होसियार भएर साथीहरूसँगको सम्बन्धमा कायम राखेर अगाडि बढ्नुपर्ने हुन्छ। बच्चाको बुबा हुनुहुन्छ या आमा हुनुहुन्छ भने बच्चासँग सम्बन्धित सौन्दर्य पूर्णता कायम राख्नुपर्ने स्थिति आउन सक्छ। अपनाएर तपाईँले समाधानी अपनाएर प्रेम भावबाट एकअर्काको भावनालाई बुझेर तपाईँ अगाडि बढ्नुपर्ने स्थिति कर्कट राशिलाई आउन सक्छ। कसैबाट सित्तैमा केही चिज पनि नलिनु होला, राम्रो मानिँदैन। अनि अब मैले अर्को सिंह राशि लिएँ। सिंह राशिलाई अढाइएको दशा पनि छ, अढाइएको दशा सुरु भइराखेको छ। अब सिंह राशिको पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि मलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ, सिंह राशिका लागि मङ्गलको कुण्डली चौथो भाव र भाग्य स्थानको स्वामी भएर तपाईँको लागि अब मंगल ग्रह तपाईँको त्रिकोण भाव 12औं स्थानमा गोचर गरिसकेका छन्, जसको कारणले यो कारक ग्रह उत्तम शुभ मानिएको छ। सिंह राशिलाई मंगल ग्रहले अब एउटा किसिमले विदेशको योग बनाए, विदेशको योग छ, मुद्दा मामिलाको योगहरू अलिकति बढी छ। 12औं घरमा गोचर गर्दै गर्दा कमजोर अवस्थामा गइरहेका ग्रहले त्यति राम्रो प्रतिफल त दिँदैनन्, अलिकति विवादित विषयहरू बढाउन सक्छ, चर्काचर्की बढ्न सक्छ र यसमा चाहिँ तपाईँको लागि खर्च बढी हुन सक्छ, खर्च निम्ताउन सक्छ, मङ्गलले पद प्रतिष्ठा गुमाउन सक्छ, काम छोड्नुपर्ने, स्थान छोड्नुपर्ने, यात्रा तपाईँको लागि भए तापनि यात्रामा राम्रो प्रतिफल नहुन सक्ने, जागिर पेसामा केही इच्छित मनोकामनाहरू रोकिने, मंगल ग्रहको कारणले कर्कट राशिमा तपाईँको लागि जुन गोचर गरेका छन् मंगल ग्रह, त्यो सिंह राशिका व्यक्तिलाई घर जग्गा जमिनसँग सम्बन्धित माटोको कारोबारहरू काम गर्नु अति आवश्यक छ, त्यसमा चाहिँ समाधानी अपनाएर गर्नुपर्ने हुन्छ। यहाँ पनि तपाईँको लागि बाधाहरू आउन सक्छन्। अदालती मुद्दा मामिलाको बिचमा चाहिँ स्थगित गर्नुपर्ने प्रयास आउन सक्छ। साथमा चाहिँ तपाईँको लागि नीच अवस्थामा रहेका कारणले कुनै न कुनै लाभ या तपाईँको लागि केही मंगल ग्रहको गोचरले जन्मस्थानबाट टाढा लैजाने कामहरू गर्न सक्छ, जसले विदेश जान खोज्ने व्यक्तिहरूका लागि व्यक्तिगत जीवनमा विदेशसँग सम्बन्धित कुनै सजिलो योगहरू, धार्मिक यात्राको योगहरू, यात्रामा केही कमी कमजोरीहरू, केही बाधाहरू, केही अवरोधहरू, केही कमजोर परिणामहरू दिन सक्छ। समाधानी अपनाउनु पर्यो र होसियार रहनु पर्यो। अनुकूलता ग्राफहरू बढ्न सक्छन् र यसै गरी तपाईँको लागि कुनै पनि परिस्थितिमा मन्दिरमा गएर तपाईँले रातो मिठाईहरू चढाउने, विभिन्न मानिसहरूलाई विशेष गरेर भोजन गराइदिने भनेर देखिएको छ। अब यसै गरी मैले अर्को राशि लिइसकेको छु, कन्या राशि। कन्या राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि मलाई देश विदेशबाट संसारका कुनाबाट हेर्दै हुनुहुन्छ, उहाँहरूको लागि हेर्ने भने व्यक्तिगत जीवन कुण्डलीमा तेस्रो र आठौँ घरको समय भएर जुन तपाईँको यो गोचर अहिले तपाईँको लाभ घरमा प्रवेश गर्दैछ, यद्यपि लाभ घरमा मङ्गलको ग्रहको गोचरले गर्दा धेरै राम्रो परिणाम दिने मानिन्छ, तर न्यून अवस्थामाका कारणले गर्दाखेरि तपाईँको आया भावमा मङ्गल गोचर गर्दाखेरि कन्या राशिलाई रङ्कबाट राजा, धनिक र करोडपति अरबपति पनि बनाउन सक्छन् र अनेक ठाउँबाट धन सम्पत्तिको प्राप्ति हुन सक्छ। तर यो ग्रहले त्यति राम्रो प्रतिशत त्यति राम्रो प्रतिफल त दिँदैनन्, फेरि पनि दिन नसक्ने भए पनि सामान्यत रूपबाट अन्य राशिलाई भन्दा यो कन्या राशिका व्यक्तिहरूलाई यो गोचर तपाईको मंगलको गोचर राम्रो परिणाम, उन्नति, प्रगति, उच्च शिक्षा, विदेश यात्रा, विदेशी संस्थाहरू, विभिन्न रामबाट राम्रो राम्रो कर्महरूको योगहरू र नतिजाहरू राम्रो देखाएको छ र तपाईको लागि उच्च उपलब्धिहरू प्राप्ति हुन सक्छन्। केही अवरोधहरू पनि आए पनि हटेर सहज रूपमा तपाईको बाधाहरूबाट मुक्ति पाउनुहुनेछ। कुण्डलीमा अनुकूल मंगल रहेका कारणले जागिर, पेसा, व्यापार, व्यवसाय, इन्कमका स्रोतहरू, विभिन्न व्यापार व्यवसायमा राम्रो नाफाहरू सामान्यत रूपबाट साथीहरूबाट पनि, प्रतिस्पर्धीहरूबाट पनि तपाईको विभिन्न ठेपबाट तपाईको सुरक्षित र अगाडि बढ्न सक्ने योगहरूको ग्रहको योगहरू छ। राम्रो राम्रो प्रतिफल आउन सक्छ। जे सोच्यो त्यो पूर्ण हुन सक्ने देखिन्छ। भगवान शिवलाई महाअभिषेक अवश्य गराउनुहोस्। यसले ओम श्री भगवते वासुदेवाय नमः, ओम श्री हनुमते नमःको मन्त्रको जप गर्नुहोस्। राम्रोभन्दा राम्रो प्रतिफल, परिणाम, शुभफलको प्राप्ति हुनेछ। भाग्यले साथ दिनेछ र यसो गर्दाखेरि तपाईँको जीवनमा उन्नति पनि प्रगति पनि हुनेछ, साथमा चाहिँ तपाईँको भाग्य पनि उदय हुनेछ भनेर देखिएको छ। जीवनमा मान सम्मान इज्जतको प्राप्ति गर्ने योगहरू रहेका छन् यदि तपाईँ कन्या राशिको हुनुहुन्छ भने। मैले अब कन्या राशिपछि तुला राशि लिएँ। तुला राशिका व्यक्तिहरूका लागि 2081 साल चैत्र महिनाको भोलि 21 गतेबाट मार्च महिनाको तपाईको अप्रेल महिनाको 3 तारिक 2025बाट तुला राशिका व्यक्तिहरूलाई अब तपाईको कुण्डलीको सप्तम स्थानको मालिक दोस्रो घर र सातौं घरको पनि स्वामी भएर तपाईको लागि दशौं घरमा गएर गोचर गरेका छन्। यो अवस्थामा नीच अवस्थामा दशौं घरमा रहँदा सामान्यतः दुई महत्त्वपूर्ण घरका स्वामीलाई निम्न पदमा बस्नुपर्दा राम्रो मानिन्छ, शुभ फल छ। एक त भावले पनि उच्च भएका छन्, कुलदेवी योगको निर्माण गरेका छन्। यहाँ लटरी, पैतृक सम्पत्ति, चल अचल सम्पत्ति, साथसाथै दशौं घरमा मंगल ग्रहको प्रभावले अबको समयमा तपाईको प्रमोसन, यात्रा, विदेश यात्रा, यसै गरी सरकारी क्षेत्रमा सफलता तपाईलाई उत्तम दिने देखिएको छ र कई कुराहरू इच्छा र मनोकामनाहरू पनि पूर्ण हुन्छन्। मंगल ग्रह बलियो भएका कारणले यस्तो अवस्थामा कडा कठिन परिस्थितिको सामना गरेर विजय प्राप्ति गर्ने र तपाईको लागि समर्पण भावका योगहरू छन्। कार्यभावहरू, कार्यस्थानहरू सहज रूपमा तपाईको लागि राम्रो हुनेछ। केही अवरोधहरू, कठिनाई स्थितिको योगहरू र दोस्रो घरको स्वामी मंगलले तपाईको नीच हुँदा हुँदै पनि तपाईलाई पैसासँग सम्बन्धित थोरै खर्च गर्न बाध्यता बनाउँछन्, तर पैसा कमाइनेछ, जोडिनेछ। कर्मस्थानमा कर्मथलमा बसेका कारणले अन्नपूर्ण अर्थपूर्णता काममा खर्च गरिनेछ, फाल्तु कार्यमा खर्च गरिने छैन। पैसा बचत गरेर कमाएर धनी र सुखी भोग गर्ने योगहरू, पैसा कमाउने योगहरू बनेका छन्। यहाँ तपाईलाई सल्लाह सुझाव मंगल ग्रहको प्रभावले विशेष गरेर राम्रो राम्रो नयाँ कार्यहरूको सुरुवात, जीवनमा मान सम्मान, इज्जत, धन, दैनिक रोजगारीहरू, दैनिक जीवनमा सफलताहरू, उन्नति प्रगतिहरू, जीवनसाथीको कुरालाई लिएर देशदेखि विदेशसम्मको कुरालाई लिएर जीवनमा अनेक प्रकारको शुभ फलको प्राप्ति गर्न सकिने योगहरू र तपाईँका प्रयासहरू सफल भएर जाने, सन्तोषजनक जीवनको राम्रो परिणाम र शुभ फलको प्राप्ति हुन सक्ने योगहरू रहेका छन्, जसका कारणले गर्दा आउनेवाला भविष्यमा तपाईँको लागि राम्रो देखाएको छ र भाग्य पनि चम्कनेछ। त्यस कारणले गर्दाखेरि तपाईँको लागि एकदमै शुभ फल आउने योगहरू रहेका छन्। राम्रो राम्रो भाग्य उदय भएर जाने देखिन्छ तुला राशिका व्यक्तिहरूलाई। अब अर्को मैले चाहिँ वृश्चिक राशि लिएँ। वृश्चिक राशिको स्वयं मालिक हुनुहुन्छ, लग्नको मालिक, अब तपाईँको लागि भाग्यस्थानमा प्रवेश गरेका छन्। यो बेला भनेको जो व्यक्ति वृश्चिक राशिको हुनुहुन्छ, मङ्गलले राशि परिवर्तन गरेर नीच राशिमा जाँदा लग्नको र षष्ठौँ स्थानको मालिक भए, जुन तपाईँको दुईटा घरको मालिक हुन् र वृश्चिक र मेष राशिको अब भाग्य घरमा उपलब्धि यसको जुन चेन्ज हुँदैछ, यो भावमा चाहिँ लग्न भावको स्वामी मङ्गलले चाहिँ केही अवस्था अनुकूल मानिने र केही राम्रो प्रतिफल दिन सक्ने, स्वास्थ्य धर्मसँग सम्बन्धित जोडिने, व्यक्तिगत जीवनमा आध्यात्मिक भावनाको रूपमा बलियो बनाइदिने, केही सकारात्मक सोचहरू, सकारात्मक वृत्तिहरू राम्रोसँग तपाईँको यसको स्वामी भएका कारणले सम्बन्धित मामिलामा केही कमजोर अवस्था भए पनि आलस्यका कारणले गर्दा आफूले दिएको कामको रुचि कम हुन सक्ने सम्भावनाहरू र यात्रामा केही अप्ठ्यारो पार्न सक्ने योगहरू पनि देखिएका छन्। यस कारणले गर्दा तपाईँ राम्रोसँग केही कार्यहरू गर्न पनि नसक्नुहोला र केही कमजोर परिणामहरू आउन सक्ने स्थिति छन् मङ्गलको कारणले। अब आफूले रिसाउनु भएन, रिसलाई कन्ट्रोल गर्नु पर्यो, शासनमा रहनु पर्यो, अनुशासनको पालना गर्नु पर्यो र साथमा लेनदेनको विषयहरू पनि राम्रो तरिकाले गर्नु पर्यो। सरकार र प्रशासनसँग सम्बन्धित वाद विवाद व्यक्तित्वहरूसँग जोगिनु पर्ने हुन्छ। बालबालिका शिक्षासँग सम्बन्धित मामिलामा समाधानी अपनाउनु पर्यो, धार्मिक आचरणको पालना गर्नु पर्यो, अगाडि बढ्नु पर्यो। कम्मर ढाडको दुखाइको समस्या र चोटपटकको सम्भावना धेरै रहेको छ। काम कुनै गलत नगर्नु होला। यद्यपि तपाईँको समाधानी अपनाउनु भएन भने नकारात्मक प्रभावहरूको वृद्धि हुन सक्छ। त्यस कारणले गर्दा राम्रो परिणाम प्राप्त गर्न कठिन परिस्थिति हुन सक्छ र भगवान शिवलाई दैनिक रूपमा दुधको अभिषेक गर्नु र ओम नमः शिवाय मन्त्रको जप गर्नु, हनुमान चालिसाको पाठ गर्नुहोस्, तपाईँलाई राम्रो हुन्छ भन्ने कुराहरू देखिएको छ। अब यसै गरी मैले धनु राशिको बारेमा चर्चा गर्दैछु। धनु राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि मलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ उहाँहरूको लागि नमन छ। धनु राशिका व्यक्तिहरूलाई भोलि चैत्रको 21 गतेबाट र अप्रेल महिनाको 3 तारिकबाट हेर्ने हो भने कुण्डलीको 5औं र 12औं घरको स्वामी भएर जुन अबको यो जुन गोचर छ तपाईँको 8औं घरमा हुँदैछ, जसका कारणले 8औं घरको मङ्गलले तपाईँको लागि यो राम्रो मानिने छैन। किनकि यति बेलाको धनु राशिलाई अढाइयाको दशा, कर्कट राशि नीच राशिमा, जसका कारणले पिसाब, पायल्स, पारिवारिक जीवन, तनावहरू अनेक प्रकारको धनु राशिलाई आउन सक्ने एकदमै रक्तविकारका समस्याहरू, चोटपटकको योगहरू देखाएको छ। धनु राशिका व्यक्तिलाई विभिन्न मामिलामा होसियारी, समाधानीपूर्वक लेनदेनको कुराहरूमा पनि समाधानी रहनुपर्नेछ। विशेष गरेर विदेश यात्रा र टाढाको यात्रासँग सम्बन्धित मामिलामा तपाईँको लागि विद्यार्थीजनहरूका लागि भने पढाइको लागि पनि लापरवाहीका कारणले तपाईँको बिग्रन सक्ने योगहरू देखिएका छन्। यसमा होसियार हुनुपर्छ। प्रेम सम्बन्धको बारेमा कुरा गर्ने भने वाद विवाद नआओस्, यसको कुराको ख्याल गर्नुपर्छ। यद्यपि आठौँ घरमा जुन कमजोर हुनसक्छ त्यस्तो अवस्थामा तपाईँलाई त्यति राम्रो मानिने छैन। टाढाको ठाउँबाट अप्रियसित लाभहरू, उन्नतिहरू, प्रगतिहरू हुन सक्ने योगहरू रहेका छन्। र अनुशासन विद्यार्थीले विशेष ध्यान दिनु पर्यो। विशेष खोजमा सफल तपाईँको सामान्यत रूपबाट केही कमजोर योगहरू बनाएको छ। तपाईँको स्वास्थ्यमा यो बेलामा चाहिँ केही राम्रो परिणाम आशा तपाईँको समाधानी अपनाउनु पर्यो। मङ्गल ग्रहको गोचरले शरीरको एसिड मात्रा बढ्न सक्छ र तपाईँको ग्यास्ट्रिक बढी बढ्ने अनि यो समय समयमा स्वास्थ्यको ख्याल गर्नुपर्ने हुनसक्छ। धनु राशिका व्यक्तिलाई आफू स्वयंले पनि संयमता अपनाउनु पर्छ। पाचन क्रिया, शक्ति कमजोर, खानपिनको कुरालाई लिएर, पिउने कुरालाई लिएर, यसबाहेक तपाईँका विमान दुर्घटनाहरू, विवादहरू, चोटपटकहरू, दुर्घटनाहरू, धनु राशिले लामो दूरीको यात्रा गर्दा पनि जोगिनु पर्यो। वाणी मधुर राख्नु पर्यो। विशेष गरेर दाजुभाइ दिदीबहिनीसँग कुनै विवाद नहोस् यो कुरामा विचार गर्नु पर्यो, ध्यान दिनु पर्यो, समाधानी अपनाउनु पर्यो। नकारात्मक प्रभावहरू, नकारात्मक भावहरू धेरै उत्पन्न हुन सक्छन्, खासै राम्रो छैन। चनाको दाल दान गर्नुहोला, यो शुभ फलको प्राप्ति हुन्छ। साथमा चाहिँ मैले अब मकर राशि लिँदैछु। मकर राशिका गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि मङ्गल सप्तम घरमा प्रवेश गर्दैछन् र तपाईँको जति पनि यो अहिलेको अवस्थाहरू थियो त्यो जुन साढे सतीको दशा अब समाप्त भइसकेको छ। मङ्गल चौथो घरको लाभ घरको मालिक हो। यसले सातौँ घरमा न्यूनता रूपमा तपाईँको लागि कुण्डलीमा दुई घरको महत्त्वपूर्ण मालिक भएर मङ्गल सप्तम घरमा आउँदाखेरि यो कमजोर हुन गइरहेको कारणले यसले राम्रो त्यति फल दिँदैन। वैवाहिक जीवनमा हुनुहुन्छ भने वैवाहिक जीवनमा अलि प्रकारको शङ्का, मनमुटाव, अलिकति नराम्रो प्रभावहरूको प्रभाव बढी देखाएको छ। यसले ख्याल गर्नु पर्यो र यदि कुनै सानो वाद विवादहरू, द्वन्द्वहरूबाट पनि जोगिनु पर्यो, तुरुन्तै रोक लगाउनु पर्यो, किनभने सानो विवादले ठुलो रूप लिन सक्छ। जीवनसाथीको स्वास्थ्य कमजोर रहन सक्छ। अनावश्यक यात्रा गर्नबाट जोगिनु पर्यो, बुद्धिको प्रयोग गर्नु पर्यो। साथमा चाहिँ तपाईँको दाँत या हड्डीसँग सम्बन्धित कुनै दुखाइ हुने, पीडित हुने मङ्गल ग्रहको कारणले गर्दा यो गोचरले लापरवाही गर्नु राम्रो हुने छैन। त्यसमा व्यापार व्यवसायसँग सम्बन्धित मामिलामा सावधानीपूर्वक भएर अगाडि बढ्नु पर्यो। चौथो घरको स्वामी मङ्गल अलिकति तपाईँको भ्रष्ट रूपमा भएका कारणले गर्दा सम्झौता, व्यापार, आर्थिक कारोबार, लेनदेनको विषयहरूमा बुद्धिमानको प्रयोग गरेर घरसाई काममा समाधानी अपनाएर घर, जग्गा, सवारी साधनको मामिलामा पनि बुद्धिमानपूर्वक काम गर्नुपर्ने, निर्णय लिनुपर्ने स्थिति आउन सक्छ। परिस्थिति कठिन छन् र सकेसम्म आर्थिक लेनदेन बुद्धिमानी तरिकाले गर्नुपर्ने हुन्छ। दाजुभाइ, दिदीबहिनी, महिलासँग, सहकर्मीहरूसँगको सम्बन्ध विभिन्न कारणहरू तपाईँका नराम्रा प्रभावहरू हुन सक्छन्। रिस, आवेश यी विभिन्न क्षेत्रबाट जोगिनु पर्यो। हजुरहरूको धेरै कुराहरूको योगहरू देखाएको छ। गरिब कन्याहरूलाई भोजन गराउने, ओम श्री दुर्गाय नमः मन्त्रको जप गर्ने आदि गर्नुभयो भने राम्रो हुन्छ। कुम्भ राशि लिइसकेको छु। कुम्भ राशिलाई मङ्गल षष्ठौँ स्थानमा गोचर गर्न लागेका छन्। यो बेला अब समग्रमा हामीले हेर्दै गर्दा कुम्भ राशिका व्यक्तिहरूलाई कुण्डलीको तेस्रो दशौं स्थानको स्वामी भएर छठौं स्थानमा गोचर गर्दाखेरि यो बेला मंगल तपाईको मुद्दा मामिला कोर्ट कचहरी आदि भावमा गोचर गर्दैछन्। यसले औसत केही राम्रो परिणाम पाउन सक्नुहुन्छ। तपाईको भाग्य पनि उदय हुनेछ। मंगल ग्रहले जीवनमा अनेक प्रकारको नराम्रो नकारात्मक प्रभावहरूको वृद्धि आदिहरू गर्न सक्ने योगहरू पनि धेरै देखाइदिएको छ। यसका कारणले यो क्षेत्रमा पनि हजुरहरू जोगिनु पर्यो, खानपिनमा ध्यान दिनु पर्यो, होसियार पनि हुनु पर्यो। किन भन्दाखेरि यसले यो स्थानमा चाहिँ राम्रो परिणाम कम त हुन्छ, भए पनि जे जस्तो भए पनि कुम्भ राशिलाई अन्य राशिभन्दा हदसम्म अनुकूल केही राम्रो प्रतिफल, शुभ समाचारहरू, धनको वृद्धिहरू, मुद्दा मामिलामा विजय प्राप्ति, रोगहरू कम भएर जाने, आत्मविश्वास र अत्याधिकबाट जोगिनु पर्यो, वाद विवादमा सफलता मिल्ने, अनावश्यक क्षेत्रबाट बुद्धिमानबाट बच्ने कोसिस गर्नु पर्यो। यद्यपि तपाईँको कुनै प्रकारको प्रतिक्रिया हुने छैन, सानातिना समस्याहरू देखा पर्नेछन्। जागिर, पेसा, व्यापार, व्यवसाय, सहकर्मीसँगको सम्बन्धमा कायम राख्ने प्रयासहरू गर्नु पर्यो। राम्रो नतिजा प्राप्त गर्न सक्नुहुन्छ। वरिष्ठ अधिकारी मार्गदर्शन काम गर्ने भने नतिजा अझ राम्रो भएर जान्छ। मंगल ग्रहको गोचरले कुम्भ राशिका व्यक्तिलाई आर्थिक लाभहरू, उन्नतिहरू, प्रगतिहरू, देश विदेशको भ्रमणहरू, स्वास्थ्यमा राम्रो र पहिले तपाईँको स्वास्थ्य पाउनुहुनेछ। सामाजिक सम्मानको वृद्धिको योगहरू छ। तपाईँले असलियत कार्यहरू, कर्महरू र यसबाट बच्न सल्लाह सुझाव दिन्छ, समाधानी अपनाउनु पर्यो। धेरै हदसम्म तपाईँको अनुकूल राम्रो परिणाम आशा गर्न सक्नुहुनेछ र साथीहरूबाट तपाईँको माझमा केही नुनिलो चिजहरू, खानेकुराहरू बाँडिदिनु होला। हनुमानजीको आराधना गर्नुहोला। अब अन्तमा मैले मीन राशि लिइसकेँ। मीन राशिका पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि मलाई हेर्दै हुनुहुन्छ, मीन राशिका व्यक्तिलाई मंगल ग्रहको गोचरले दोस्रो भागको घरको स्वामी भएर जुन तपाईँको लागि अब यसमा गोचर गर्दैछ, सामान्यत रूपबाट पाँचौँ घरमा मंगलको प्रभावले राम्रो मानिने छैन। यसबाहेक न्यून स्थितिमा हुनेछन् अथवा तपाईँको मंगलबाट शुभ फलको प्राप्ति तपाईँको अलिकति सजग रहनु पर्यो, होसियार रहनु पर्यो। यो बेला प्रेम जीवनमा, वैवाहिक जीवनमा, सन्तानको विषयलाई लिएर, रिस आवेशलाई लिएर मीन राशिले साढे सतीको दशा पनि चलिरहेको छ। पेटका समस्या, रोगहरू, ढाड नसाको समस्याहरू, कमजोर स्थितिहरू, खानपिनमा पनि ध्यान दिनु पर्यो, उचित आहार व्यवहारको ध्यान दिनु पर्यो। समय समयमा पेटसँग सम्बन्धित कुनै रोगहरू लाग्न सक्छन्, डाक्टरको चेकअप गराउनु पर्यो। आमाको यदि बच्चा हुनुहुन्छ है, यदि बच्चाको आमा हुनुहुन्छ भनेदेखि त्यसमा पनि बच्चाहरूसँगको सम्बन्धमा बिग्रन दिनु भएन, धेरै कुराहरूको ख्याल गर्नु पर्यो। विद्यार्थीहरूका लागि लगनशीलता भएर बुद्धिमानपूर्वक काम गर्नु पर्यो। मनमा अनेक प्रकारका विचारहरू आउन सक्छन्, आफूलाई चाहिँ ढाड अलिकति केही विचारहरूबाट, नकारात्मक विचारबाट टाढा रहने कोसिस गर्नु पर्यो र आफ्नो मनलाई शुद्ध राख्नु पर्यो, पवित्र राख्नु पर्यो। देवी देवताको नाम लिँदै सत्कर्म तपाईँको लागि गर्नु पर्यो, तब राम्रो परिणाम प्राप्त हुन सक्छ। नत्र सम्बन्ध बिग्रने अनेक प्रकारको बाधाहरू, अवरोधहरू तपाईँको लागि एकदमै महत्त्वपूर्ण हुन सक्छ। बोलीमा शुद्धता र पवित्रको योगहरू, भावनाहरू अपनाउनु पर्यो, जसका कारण अनुकूल परिणामको आशा गर्न सकिँदैन। र निमको जरामा पानी हाल्ने कोसिस गर्नु पर्यो। यदि काम गर्दै गर्नुभयो भने जीवनमा धेरै प्रकारको राम्रो राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति हुने योगहरू बनेका छन्। भाग्यमा राम्रो योगहरू बनेको छ। राधे राधे, ओम नमः शिवाय। तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा प्रत्यक्ष रूपमा हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ। अहिलेको लागि म यति नै भन्दै बिदा चाहन्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। राधे राधे, जय।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।